पछिल्ला केही दिनभित्र मात्रै काठमाडौँ, भक्तपुर, दैलेख र झापामा भएका विभत्स हत्याका घटनाले नेपाली समाजलाई फेरि एकपटक झस्काएको छ। तारकेश्वरमा एक व्यक्तिले आफ्नै श्रीमतीको हत्या गरे। भक्तपुरमा श्रीमानले खुकुरी प्रहार गरेर श्रीमतीको ज्यान लिए। दैलेखमा बाबुले आफ्नै छोराको हत्या गरे भने झापामा एक युवतीको हत्या गरेर शव लुकाइयो। यी घटनाहरू प्रतिनिधिमूलक मात्रै हुन्। प्रहरी तथ्याङ्क हेर्दा समस्या झनै गम्भीर देखिन्छ। चालु आर्थिक वर्षको वैशाख महिनासम्म देशभर 11,500 भन्दा बढी घरेलु हिंसा सम्बन्धी घटना भएका छन्। त्यही अवधिमा 40वटा घरेलु हिंसाका कारण कर्तव्य ज्यानको घटना दर्ता गरिएको छ भने कर्तव्य ज्यानको मात्रै 429वटा मुद्दा दर्ता भएको तथ्याङ्कले देखाउँछ। गत वर्ष मात्रै घरेलु हिंसाको 17,482वटा मुद्दा दर्ता गरिएको थियो। तथ्याङ्कले अपराध बढिरहेको संकेत गर्छ भने पछिल्ला घटनाले समाजको चरित्र बदलिँदै गएको प्रष्ट रूपमा देखाउँछ। विज्ञहरूले यी घटना केवल क्षणिक रिस वा आवेगका परिणाम मात्र नभई नेपाली समाज अहिले तीव्र सामाजिक संक्रमणबाट गुज्रिरहेको बताउँछन्। परिवारभित्रको संवाद कमजोर हुँदै गएको छ, सामुदायिक सम्बन्ध खुकुलो बनेको छ र व्यक्ति केन्द्रित सोच बलियो हुँदै गएको छ। मानिसहरूमा सामाजिक भन्दा बढी व्यक्तिक बन्दै जाँदा सहनशीलता र सम्बन्धको मूल्य कमजोर हुँदै गएको विज्ञहरूको बुझाइ छ। वैदेशिक रोजगारी, पारिवारिक विखण्डन, नैतिक शिक्षाको अभाव र बढ्दो मानसिक तनावले अपराधलाई बढावा दिइरहेको छ भने समाज सामूहिकताबाट व्यक्तिवादतर्फ गइरहेको विश्लेषण हुन थालेको छ। अहिले परिवारभन्दा म भन्ने सोच बलियो बन्दै गएको छ, जसले सामाजिक नियन्त्रणका पुराना संरचनालाई कमजोर बनाएको छ। मनोविदहरूका अनुसार मानिसमा रिस, कुण्ठा, असफलता र मानसिक तनाव बढिरहेको छ, तर त्यसलाई व्यवस्थापन गर्ने क्षमता घटिरहेको छ। विशेष गरी सम्बन्धगत तनाव, आर्थिक दबाव, सामाजिक प्रतिस्पर्धा र इगोको टकरावले हिंसात्मक व्यवहारलाई बढावा दिइरहेको छ। महिला विरुद्ध हुने हत्या अझ बढी चिन्ताजनक देखिन्छ, जहाँ शक्ति प्रदर्शन र नियन्त्रणको मानसिकता समेत जोडिएको छ। तर प्रश्न केवल समाजको मात्रै होइन, राज्य र सुरक्षा संयन्त्रको पनि हो। धेरै घटनामा पीडितले पहिले नै धम्की, हिंसा वा विवादको सामना गरिरहेको देखिन्छ, तर त्यस्ता सङ्केतहरू समयमै पहिचान हुन सकेको छैन। कतिपय अवस्थामा उजुरीलाई गम्भीरतापूर्वक नलिनु, घरेलु हिंसालाई पारिवारिक विषय मानेर बेवास्ता गर्नु र अपराधीलाई कानुनी डर नहुनु पनि समस्या बनेको विश्लेषण भइरहेको छ। नेपाल प्रहरीले भने अधिकांश हत्या पूर्व योजनाभन्दा क्षणिक आवेग, व्यक्तिगत विवाद, पारिवारिक तनाव र मानसिक समस्याका कारण हुने गरेको बताएको छ। प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत विद्यालय, कलेज र समुदायमा सचेतना अभियान सञ्चालन गरिरहेको नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेको दावी छ।
वास्तवमा अहिले पछिल्लो अवस्थामा अहिले जति घटनाहरू घटेका छन्, हामी त्यसमा सूक्ष्म रूपमा नेपाल प्रहरी सङ्गठनले अनुसन्धान अधिकारीहरू लागेर सूक्ष्म अनुसन्धान गरेर यथार्थ पत्ता लगाएर दोषीलाई सम्मानित अदालत समक्ष पेश गरेको अवस्थाहरू पनि छ। र यसबाट हेर्दाखेरि हामीले अहिले जुन यहाँले भन्नुभएको कारणको हकमा हेर्दाखेरि विशेषतः हामी पारिवारिक कारणै देख्छौँ। पारिवारिक कारणको रूपमा हेर्दा पनि एक त खास कतिपयमा व्यक्तिगत इस्युका कुराहरू, हैन, आर्थिक कारणका कुराहरू, सँगसँगै अब विभिन्न किसिमका ड्रग्सका, मादक पदार्थ सेवनका, कुलतका कुराहरू पनि छन्।
साइबर अपराध, लागु औषध, आत्महत्या रोकथाम र हिंसा विरुद्धका कार्यक्रम देशभर सञ्चालन भइरहेका छन्। तर प्रश्न उठिरहेको छ, सचेतना कार्यक्रम मात्र पर्याप्त छन् त? जब परिवारभित्रै हत्या भइरहेको छ तब सुरक्षा संयन्त्रले रोकथामका नयाँ रणनीति खोज्नुपर्ने अवस्था आएको छैन र? प्रवक्ता काफ्लेका अनुसार सोसल मिडियाको दुरुपयोग र प्रविधिको गलत प्रयोगका कारण अपराधका घटनाहरू बढिरहेका छन्। एउटै घरका सदस्यबीच अन्तर्क्रिया हुन छाडेको र प्रविधिको गलत प्रयोगले समाजलाई थप दुर्घटनातर्फ लैजाँदैछ भन्ने प्रति उनको चिन्ता छ।
नचिनेको मान्छेसँग साथी हुने, तुरुन्त फ्रेन्ड रिक्वेस्टलाई चाहिँ एक्सेप्ट गर्ने र हाम्रो आफ्नो अन्तरङ्ग कुराहरू, आफ्ना चाहिँ गोपनीयताका कुराहरूलाई छताछुल्लो रूपमा उसँग चाहिँ सेयर गर्ने र पछि त्यही सेयर गरेको आधारमा सम्बन्ध बिग्रिएपछि त्यसलाई चाहिँ एउटा चाहिँ ब्ल्याकमेलिङको रूपमा फेरि प्रस्तुत गरेर त्यहाँ पनि घटना घटेका अवस्थाहरू छन्। त्यसले गर्दाखेरि निश्चय नै सामाजिक सञ्जालको सदुपयोग गर्न जानियो। डिजिटल जुन अहिले प्लेटफर्मका कुराहरू छन्, अनलाइनका कुराहरू छन्, यो जुन एउटा यसको चाहिँ सदुपयोग गर्नु नितान्त जरुरी छ। यसको चाहिँ अब दुरुपयोग गर्दै यसमा चाहिँ अनावश्यक रूपमा समयको बर्बादी, पैसाको बर्बादी, सम्बन्धको बर्बादी र जुन हिसाबले आफू के एउटा आफ्नो लक्ष्य उद्देश्य जुन छ त्यो अनुसार अभिवृद्धि नभएर अनावश्यक रूपमा एउटा चाहिँ सम्बन्ध गाँस्दै जाने र त्यो यसले भोलि समस्या ल्याउने अवस्थाहरू पनि हामीले भेटेका छौँ।
विश्लेषकहरू भन्छन्, अपराध भएपछि अनुसन्धान गरेर अपराधी पक्राउ गर्नु प्रहरीको सफलता हुन सक्छ, तर अपराध हुनुअघि जोखिम पहिचान गरेर रोक्नु नै आधुनिक सुरक्षा प्रणालीको वास्तविक परीक्षा हो। अहिलेको चुनौती त्यही बनेको छ। पछिल्ला घटनाहरूले एउटा असहज सत्य देखाएको छ। हिंसा अब अपरिचितबाट मात्र होइन, आफ्नै परिवार र नजिकका सम्बन्धभित्रबाट पनि आउन थालेको छ। यसको अर्थ नेपाली समाज केवल अपराधको समस्या होइन, गहिरो सामाजिक र मनोवैज्ञानिक सङ्कटको सामना गरिरहेको छ। परिवार कमजोर बन्दै जाँदा, सहनशीलता घट्दै जाँदा र दण्डको डर कम हुँदै जाँदा समाज थप जोखिमतर्फ धकेलिन सक्छ। त्यसैले अब प्रश्न केवल अर्को हत्या कहाँ हुन्छ भन्ने होइन, अर्को हत्या हुन नदिन राज्य, समाज र परिवारले के गर्दैछ भन्ने विषय चुनौतीको रूपमा देखा परेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।